सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। हिजोको श्रृङ्खलामा हामीले उपदेश दिँदा मान्छेले किन ग्रहण गर्दैन, हरेक मान्छेले त्यो किनभने त्यो ठुलाले सानालाई दिने भन्ने छ, समान उमेर समूहका समान वृत्तिका, उमेर मात्रै होइन समान, किनभने एउटा कलेजमा कहिलेकाहीँ 30 वर्षको मान्छे र 20 वर्षको सँगै पढ्ने हुँदा पनि मित्रवत हुन्छ, त्यहाँ मित्रवत व्यवहार नै हुन्छ, उपदेश हुँदैन, त्यहाँ सङ्गत र अनुभव साटासाट र आकाङ्क्षाको मात्रै संवाद हुन्छ। त्यसैले उपदेश कसरी दिने अथवा दिने कि नदिने, तर दिन त दिनै छ, कसरी दिने यो विषयमा हिजो अलिअलि संवाद गरेका थियौँ। आज त्यसबाट दैलो उगार्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
हजुर धन्यवाद।
अब उपदेश दिनु हुँदैन त भन्यो, परिवारकै कुरा आइरहेछ, सुरुमा परिवारबाटै सुरु गऱ्यौँ। के ठिक के बेठिक भन्ने आफैमा त्यो यसको त्यो निरपेक्ष उत्तर हुँदैन, त्यही पनि कुलतमा लागेको छ, गलत सङ्गत छ भन्ने आफूलाई थाहा छ, तर भन्दा टेर्दैन भन्ने पनि होइन रहेछ, भन्दा त सुध्रिने छैन, उल्टै गुनासो गरेर बसो। त्यसैले त सानामा मर्छन् भन्ने र ठुला भएपछि मार्छन् कि भन्ने डर भन्ने उखान यसै आयो होइन होला। अब के गर्ने त त्यस्तो बेलामा चाहिँ?
यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। अब नभनौँ भने अब बिग्रिरहेछ, कुलतमा गइसक्यो, आफ्नो बच्चा बिग्रिरहेको थाहा छ, गलत सङ्गतमा छ थाहा छ, नराम्रो काम गरिरहेको छ थाहा छ, नभनौँ भने पनि हुँदैन, भनौँ भने झन् टाढिन्छ, भनेको मन पराउँदैन। बाबुआमाले त बोल्यो कि रिसाउन थाल्छ, अरूसँग कुरा गर्छ, हाँसी खुसी गरेर देखिन्छ, तर बाबुआमा अगाडि परेपछि उसको अनुहार बिग्रिन थाल्छ।
शब्द शब्दमा भन्छ नि, कति कराएको कति कराएको भनेर भन्छ, अवमूल्यन जस्तै गर्छ, उल्टै बाबुआमा डराउनु पर्ने मनस्थिति भइसक्यो। अलि ठुला +2 पढ्दै गरेका, त्योभन्दा अलिकति ठुलाहरू त त्यो किसिमको पनि देखिन्छ हामी
देखिन्छ, बिल्कुल त्यस्तो छ।
अलि एलिट परिवारमै त्यो समस्या छ फेरि।
अनि बुवा आमाले केही भन्यो भने त एकदम रिसाइहाल्ने, अनि अगाडि नपर्ने, यस्तो वाहियात कुरा म भन्ने खुरुक्क घरै छोडेर हिँड्दैन कि टाढा गएर बसिदिन्छ, अगाडि देखानै नपर्ने। त्यसरी चाहिँ अगाडि पर्न चाहँदैन, लौ नि त भइहाल्यो, उसले जे गरिरहेछ गरौँ, छोडिदिउँ भन्यौँ भने बिग्रिसक्यो। अब के गर्ने?
ड्रग खान थालिसक्यो।
भने पनि मान्दैन, भनेको पनि मान्दैन, नभनेर चुप लगाएर बसौँ भने पनि बस्न सकिन्न, किनभने छोराछोरी बिग्रिसके। के गर्ने? यो समस्या सबैभन्दा ठुलो समस्या हो, सबैको धेरैको समस्या यस्तो, धेरै ठाउँमा यस्तो
कोही न कोही हामीलाई हेरिरहने दर्शकले उहाँको परिवारमा होला, नभए आफन्तकामा होला, नत्र छिमेकीकामा होला, काहीँ न काहीँ त छ,
काहीँ न काहीँ यस्तो समस्या छ। कसरी
हामीले यसै विषय किन उठान गऱ्यौँ, हामीले पनि देखेका छौँ, भोगेका छौँ त।
बिल्कुल देखेको भएर नै हामीले लियौँ। त्यसैले यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भने नि, मैले भनेको उसले मान्दैन, मान्दैन भनेपछि म भन्ने किन? हामी जहिले पनि असफल प्रयास गर्छौँ कि एकपटक आगोमा हात हाल्यौँ नि पोल्यो, हामीलाई थाहा छ, फेरि दोहोऱ्याएर पोल्दैन कि भनेर फेरि अर्को पटक पनि त्यो टेस्ट गर्नु त, अर्को पटक पनि परीक्षण गर्नु त गलत हो नि, मूर्खाइ हो नि, होइन र? पोल्दो रहेछ, थाहा पाइहाल्यो नि। एकपटक बुझ्यो कि यसले मैले भनेको मान्दैन, मैले बोल्यो कि यसलाई नराम्रो लाग्छ, यसलाई मैले बोलेकै मन पर्दैन, मेरो आवाजै मन पर्दैन, मेरो उपदेश त यसले सुन्नै चाहँदैन, र म जे भन्छु त्यो चाहिँ गर्दैन, बरु नभन्यो भने गर्ला, तर भनेपछि चाहिँ गर्दैन भन्ने मैले बुझेपछि म भन्ने किन?
भन्न बन्द गरौँ। अब भन्न बन्द त गर्ने, तर किनभने फेरि उसलाई सुधार्नु पनि छ, बिग्रिसक्यो, के गर्ने त अब यो अवस्थामा? यो अवस्थामा अर्को सहयोगी खोज्नुपर्छ जसले भनेको मान्छ त्यसलाई प्रयोग गर्ने, आफू अगाडि नजाने। यसमा धेरै हुन सक्छन्, आफ्ना आफन्तहरू हुन सक्छन् जसले भनेको चाहिँ ऊ मान्छ, जसलाई उसले मन पराउँछ, आफ्ना नातेदार छन्, इष्टमित्रहरू छन्, कसैलाई त उसले मन पराउँछ नि। जोसँग नजिक हुन्छ, जोसँग नजिक छ उसलाई प्रयोग गर्ने।
कोही नभए साथी हुन्छ,
त्यस्ता आफन्तहरू छैनन् भने उसका साथीभाइ छन्, उसको साथीलाई लिएर आएर कन्भिन्स गर्न सकिन्छ, किनभने उसको साथीले भने मान्छ। किनभने हेर बाबु, मेरो छोरो बिग्रिरहेछ, तिमी छौ, तिमीले अलिकति सहयोग गरिदेऊ भने मेरो छोरो सुध्रिन सक्छ। यसरी उसको सहयोग लिँदाखेरि साथीको अहङ्कार घट्दैन, बढ्छ। किनभने उसले चाहिँ आफूलाई सम्मान गरेको ठान्छ, ओहो आफ्नो छोरा सुधार्नलाई मेरो सहयोग लिइरहेछ भनेपछि म त ठुलै हुँ कि क्या हो भन्ने उसलाई लाग्छ र उसले भन्या मान्छ। उसले आफ्नो छोराले भन्या मान्दैन, तर उसको साथीले पुरा पुरा साथ दिन्छ। उसको साथीलाई समाउने, बाबु तिमी यो तरिकाले तिमी सम्झाऊ। उसको साथीले सम्झायो भने उसले कुरा बुझ्छ, किनभने उसको सम्झाउने तरिका हाम्रो जस्तो तर्क दिने हुँदैन, ऊ तर्क दिँदैन, ऊ सिधा सिधा जा यो नगर, यो गरिस् भने यस्तो मान्छे फलानु बिग्रियो फलानु बिग्रियो भन, तँ पनि जान्छस् नि फेरि। उसको सम्झाउने तरिका फरक हुन्छ। हाम्रो जस्तो यति लम्बे चौडी पुरा चाहिँ तर्कहरूको यत्रो जालो बनाएर त्यो लामो समयसम्म कुरा गर्ने उसँग हुँदैन। उसले छोटोमा सम्झाउँछ र सबैले छोटो कुरा मन पराउँछन्। हामी कुनै पनि चिजलाई व्याख्या गर्छौँ र लामो बनाउँछौँ। यो लामो कुरा सुन्ने कसैलाई फुर्सद पनि छैन, सुन्दै सुन्दैन। हामीले यदि कसैसँग पनि सम्बन्ध राम्रो बनाउनु छ भने आफूले भन्ने कुरालाई छोट्याउने, एकदमै छोटो बनाएर बुझ्यो उसले पुग्यो टक्क भन्ने। हामीलाई के लाग्छ भने यसको बुद्धि छैन, नसम्झाइकन पुरै यसलाई छर्लङ्ग सम्झाएन भने यसले बुझ्दैन भन्ने हामीलाई लाग्छ। होइन,
दिमाग ठोस्ने भन्छौँ नि, दिमाग भर्दै।
दिमाग भर्ने होइन, बुझ्छ कुरो। अलिकति सङ्केत गर्नुहोस् न, मानिसले कुरो बुझ्छ। त्यसैले मानिसलाई कुरो बुझ्दैन भन्ने मानसिकताबाट आफूलाई अलग गर्ने र बच्चाहरूले अलग गरेका हुन्छन्, युवाहरूले अलग गरेका हुन्छन्। युवाले त्यत्रो धेरै लम्बे चौडी बोल्दैनन्, उनीहरूले सर्टकट बोल्छन् र साथीको कुरा उसलाई मनपर्छ। साथीमा पनि जो साथी सबैभन्दा नजिक छ उसको, उसलाई हामीले प्रयोग गऱ्यौँ भने आफ्नो छोराछोरीलाई उसले बाहिर निकाल्न सक्छ, कुलतबाट, नराम्रो सङ्गतबाट उसले बाहिर निकाल्न सक्छ।
तपाईँले भनेको विकल्प विकल्प त हो, तर त्यो धेरै सजिलो विकल्प नहुन सक्छ। ऊ कुरा त सुन्छ, तर कुरा सुने पनि ऊ आफ्नो ब्रह्मको दास भइसकेको हुन्छ नि। हामीले जुन तहको कुलतको कुरा गरिरहेछौँ त्यहाँ प्रवेश गरिसक्यो भने उसले मनले खाएको मान्छेको कुरा त सुन्ला, तर तुरुन्तै ग्रहण गर्छ भन्ने कसरी हुन्छ र?
धेरै सजिलो छ, असाध्यै सजिलो छ। साथीलाई प्रयोग गर्यो भने हुन्छ नि। साथीलाई प्रयोग गरे, साथीले भनिदियो, ए बाबु म एक ठाउँमा गएको थिएँ, त्यहाँ बडो राम्रो रहेछ, ध्यान गराउँदो रहेछन् होइन, त्यो ध्यान गर्दा त मजा पो आउँदो रहेछ त, हामीले त ध्यान त के के भन्ठानेको थिएँ, म गएको त म त दङ परेँ, कस्तो रमाइलो हुँदो रहेछ। यस्तो साथीले भन्यो। बाउले गरे के भन्यो भने तिमी यहाँ जाऊ, यहाँ तिम्रो चाहिँ तिमी सुध्रिन्छौ, तिम्रो यो नराम्रो बानी भएको छ, यस्तो कुलत लागेको छ, तिम्रो यो कुलतबाट तिमी बच्न सक्छौ, त्यसैले तिमी ध्यान गर्न जाऊ, ध्यान केन्द्रमा जाऊ भन्यो भने बाउले भनेर मान्दैन कोही पनि। तर बाउको सट्टामा साथीले भन्यो यो ठाउँमा जाऊ भनेर भन्यो भने तुरुन्तै जाउँ भन्यो भने म पनि जान्छु, जाउँ न, ऊ पनि जाँदो रहेछ, ऊ पनि जाँदो रहेछ, म पनि जाँदैछु, जाउँ जाउँ, ल एकपल्ट हेरौँ जाने हो भन्यो भने यता जाने भए म पनि जान्छु नि त भन्छ।
जाउँ अथवा जाउँ।
एकपटक मात्रै ध्यान केन्द्रमा गयो र अलिकति ध्यानको स्वाद चाख्यो। ध्यान गर्दाखेरि जुन आनन्द आउँछ नि, त्यो थोरै मात्रै पनि आनन्दको अनुभव गर्यो भने बाहिर अरू कुलतहरूबाट पाएको आनन्द गौण हुन्छ, त्यो आनन्दभन्दा कैयौँ गुणा मस्ती आउँछ। र मानिसले खोज्या त आनन्द हो नि।
र फेरि एउटा अत्यन्तै महत्त्वपूर्ण भन्नुपर्ने कुरा के हो भने आनन्द बाहिर छैन। हामीले जहिल्यै पनि सबभन्दा ठुलो भ्रम हुन्छ हरेक मान्छेलाई, मलाई पनि केही समय अगाडिसम्म थियो, आनन्द भनेको बाहिर छ भन्ने, आनन्द भनेको कहिले स्विमिङमा छ भन्ने, कहिले ड्राइभिङमा छ भन्ने, कहिले खेलमा छ भन्ने, छुट्टी भयो कि तास खेल्ने त्यसमा आनन्द छ, आनन्द त्यहाँ खोजी भयो, कहिले राफ्टिङमा जाने त्यहाँ आनन्द खोज्यो, कहिले चलचित्र हेर्दा आनन्द आउँछ त्यहाँ खोज्यो। ती पदार्थ हुन्, तिनीहरूलाई ग्रहण गर्नुपर्छ, तर आनन्द त हामीभित्र भएको आनन्दले नै त्यसलाई खिच्या हो। किनभने दुईवटा मात्रै उदाहरण दिउँ, तपाईँ त्यही गन्तव्यमा त्यही ठाउँमा जाँदै हुनुहुन्छ, पशुपतिमा जानुभयो, तपाईँ पशुपतिमा विवाहमा जन्ती भएर जानुभयो, तपाईँको मनस्थिति के हुन्छ? ठाउँ त्यही हो। र तपाईँ मलामी भएर जानुभयो, ती आर्यघाटमा मनस्थिति के हुन्छ? गन्तव्य त त्यही हो, वस्तु त्यही हो, तर अनुभूति के रहेछ आफूभित्र हो नि। त्यसैले त्यो पदार्थमा केही पनि छैन।
बिल्कुल, त्यही त म भन्छु नि, परिस्थिति होइन मनस्थितिले काम गरेर हुन्छ। मनस्थिति रूपान्तरण गऱ्यौँ कि सबै कुरा ठिक हुन्छ र ध्यानले मनस्थिति रूपान्तरण गर्छ र आफूभित्रको आफ्नो शान्त अवस्थाको आनन्द प्रकट हुन थाल्छ। र एकपटक मात्रै उसले ध्यानको स्वाद चाख्यो भने बाहिरबाट आउने कुराहरू, बाहिरबाट उसले लिएका आनन्दहरू, सुखहरू गौण हुन्छन्। उसले जस्तो अब लागु पदार्थ प्रयोग गरेको छ या केही गरेको छ, त्यसबाट उसलाई मजा ल्याएको छ, त्यत्तिकै खा त होइन नि, त्यसमा रमाइलो भएर खान हो, आनन्द आउँछ त्यस कारण खाएको न हो, त्यत्तिकै चाहिँ नि लागु पदार्थ खा त होइन।
त्यसमा आनन्द नभए पनि अर्को कुनै तथाकथित उसले ठानेको दुःख बिर्सिन, उसलाई फेरि सानो सानो कुरामा पनि दुःख लाग्दिन्छ नि त। बाउले टेन्सन दिन्छन्, टेन्सन भगाउन खाएको, अथवा जाँचमा फेल भए त्यसको टेन्सनमा कम मार्क्स आयो त्यसैले फल्नेले धोका दिई त्यसैले खाने, त्यो अरू अरू टेन्सन भनेर त्यो भगाउने नाममा त्यो पनि आनन्द भयो नि त।
दुःख बिर्सिने बित्तिकै त आनन्द आइहाल्यो नि। त्यस कारण उसले जेसुकै भए पनि नियत के हो भने आनन्दित हुने हो, सुखी हुने हो। त्यो म यो खाएपछि, जस्तो अब मादक पदार्थ खाएपछि म एकछिन भए पनि मलाई मजा आउँछ, म आनन्दित हुन्छु भनेर खान हो। आनन्द नआएर दुःख हुने हो, दिक्क लाग्ने भए कोही खान्थ्यो र? कसैले मादक पदार्थ खायो, अब उसलाई दिक्क लाग्यो, रुन मन लाग्ने भन्थ्यो भने ऊ खाँदैन थियो, मजा आउँछ
रुन्छन् पनि है, रुन्छन्, मदिरा खाँदा मादक पदार्थ खाँदाखेरि रुन्छन्, तर त्यो के हो, पोखेको
होइन। त्यो रुनको लागि खा त होइन नि, रुनको लागि खा त होइन नि, उसलाई त मजा आउँछ भनेर खाएको नि। त्यसपछिबाट जुन भाव उठ्छ, भाव उठादाखेरि के भयो त्यो अलग कुरा हो, तर दुःख हुन्छ भनेर खाएको होइन। रुवाई पनि दुई प्रकारको हुन्छ नि, एउटा चाहिँ आफ्नो वेदना भनौँ न, खुसी हुँदाखेरि आफ्नो कुरा गर्दा रुनु र एउटा चिन्तामा रुनु फरक हुन्छ। र उसले आफू दुःखी हुनको लागि कसैले पनि मादक पदार्थको सेवन गर्दैन, आनन्दित हुन गर्छ। र जुन व्यक्तिले एकपटक ध्यानको आनन्द चाख्यो उसले के बुझ्छ भने बाफरे असली आनन्द त यो पो रहेछ, कैयौँ गुणा बढी।
मादक पदार्थभन्दा कयौँ मादकता त यहाँ रहेछ,
र फेरि के हुन्छ भने मादक पदार्थ त अहिले आनन्दित भयो, एकछिनपछि फेरि दुःख आउँछ, फेरि टाउको दुख्ने, खुट्टा दुख्ने, के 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 हुन सक्ला, रोगहरू निम्त्याउँछ उसले।
ह्याङ आउट भइहाल्छ।
नसा सिद्धियो, आनन्द पनि सकियो, झन् पहिला भएको आनन्द पनि जान्छ। त्यस ध्यानको आनन्द यस्तो हुन्छ, फेरि एकपटक आनन्दित भइसकेपछि यति लामो समयसम्म पनि याद रहन्छ र कुनै प्रकारको असहजता हुँदैन, झन् जीवन सहज हुन्छ, जे गरे पनि रमाइलो लाग्छ। त्यसैले एकपटक मात्रै ध्यानको स्वाद चाख्यो, लाइनमा आइहाल्यो नि, सुलतमा आइहाल्यो नि बच्चा। र यो सुलतमा ल्याउन बुवाले सक्दैन, आमाले सक्दैन। तिमी जाऊ, यो ठाउँमा गयो भने राम्रो हुन्छ है भनिदियो भने बाउले भनेको ठाउँमा त जाँदैन। यहाँ गजब हुन्छ। यसमा हामीलाई के लाग्छ भने मैले भनेर त्यहाँ लैजान चाहिँ पाएँ भने अनि ठिक हुन्छ भनेर बाउले सोचेको हुन्छ। बाउले भनेर गयो भने ठिक हुँदैन, अरूलाई प्रयोग गर्नुपर्छ। अरू मान्छेले भन्यो भने स्थायी हुन्छ।
जसलाई उसले भनेको।
उसले चाहिँ घर गएर भन्न सकोस् बाउलाई पछि गएर, बुवा यो ठाउँमा त बडो राम्रो रहेछ नि, म पनि सुध्रेँ यार, कति रमाइलो भयो, तपाईँ पनि जाने हो भनेर उल्टो भन्नुहोस्। त्यस्तो वातावरण चाहिँ बनाउन सक्यौँ भने हाम्रा बालबच्चालाई हामी सुधार्न सक्छौँ। अब हामी बनाउँदैनौँ, हामी श्रीमान श्रीमती पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, अब श्रीमती ध्यान केन्द्रमा या कहीँ गयो, गइसकेपछि उसलाई मजा आयो, आनन्द आउँदो रहेछ, मानिस सकारात्मक हुँदो रहेछ, नराम्रो विचारहरू हट्दो रहेछ, थाहा पायो। अनि घर गएर श्रीमानलाई भन्छ, हेर्नुहोस् यस्तो यस्तो रहेछ, यो ठाउँमा म गएँ, ध्यान गरेँ, कस्तो धेरै मजा आयो, तपाईँ जाने हो? अब श्रीमानलाई जान मन नलाग्ने त होइन, जान मन त लाग्छ, श्रीमतीले भने सुन्दाखेरि लोभ पनि लाग्छ, आहा हो र, मन यति शान्त हुँदो रहेछ, उसको मन पनि त विचलित छ नि, उसलाई जान मन लाग्छ तर जाँदैन। किन जाँदैन भने श्रीमतीले भनेको ठाउँमा म जाने सानो भइहाल्छु नि, श्रीमती जहाँ गएको छ त्यहाँ कसरी म जाने, त्यहाँ त श्रीमतीलाई सबैले चिन्छन्, मलाई त चिन्दैनन्, म नयाँ हुन्छु, त्यसकारण म सानो हुन्छु, ऊ चाहिँ ठुलो हुन्छ। यहाँ कुनै श्रीमान श्रीमतीलाई ठुलो बनाउन चाहँदैन, उसको अहङ्कारमा धक्का लाग्छ, त्यसकारण जहाँ श्रीमती गयो त्यहाँ जाँदैन।
यो उपदेशको श्रृङ्खलाको विषयमा हामी फेरि पनि संवाद गरौँला विश्रामपछि। हामी उपदेश कसले दिने, कसरी दिने, शब्द उपदेश र त्यो कसरी व्यावहारिक हुन सक्छ यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। ज्ञान, विवेक, बुद्धि, सल्लाह, उपदेश यो कसले कसरी दियो भने त्यो ग्रहणशील हुन सक्छ, त्यसका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जसरी छोराछोरीका लागि त त्यो नजिकको आफन्त जसको उसले कुरा सुन्छ, जसलाई मित्रवत ठान्छ, कोही कोहीले मामालाई मित्रवत ठान्छ, कसैले फुपूको छोरालाई ठान्छ, कसैले काकालाई ठान्छ र साथीहरूलाई पनि ठान्छ। तिनीहरूमध्ये पनि पहिचान गरेर त्यो मध्ये फेरि कुलतमा नभएको हुनु पर्यो। फेरि कुलत छुटाउन कुलतमा भएकैलाई भन्यो भने त फेरि त्यसले काम गर्दैन, त्यो पनि पहिचान गर्नु पर्यो। र फेरि यति योजनाबद्ध हुनु पर्यो कि कहिले पनि थाहा नपाओस् कि यसमा यसको स्रोत चाहिँ बाबुआमा हो, बाबुआमाले झोसेर पो लगाएका छन् भन्दा त्यो साथीसँग पनि बोलचाल बन्द हुन्छ। त्यो त हामीले कुरा गऱ्यौँ। अब श्रीमान श्रीमतीको सन्दर्भ पनि जोड्दै हुनुहुन्थ्यो
श्रीमान श्रीमतीमा के हुन्छ भने हामीलाई चाहिँ केही भयो, आफू कहीँ गइयो, असाध्यै रमाइलो लाग्यो, मजा आयो, श्रीमतीलाई श्रीमानलाई सुनाउन हतार हुन्छ, श्रीमान गएको छ भने श्रीमतीलाई सुनाउन हतार हुन्छ, गएर भन्नु पर्यो। किनभने उसले के देख्छ भने नि, गयो, गइसकेपछि आफू बनाउने कुरा कसैले सोच्दैन कि जहाँ उपदेश राम्रो सुन्यो, जस्तो ध्यान केन्द्रमा गयो, प्रवचन सुन्यो या केही कुरा उसले क्रियाहरू गर्यो, मजा आयो, आनन्द आयो। आनन्द आइसकेपछि म अरू आनन्दित हुँ, पूर्ण रूपमा पहिला म बनाउँ भन्नेतिर लाग्दैन। अलिकति आनन्द आउने, ओहो आनन्द आयो, यो आनन्द मेरो लोग्नेलाई दिलाउन पाएँ, यो जुन कुरा राम्रो सुने नै मैले, यो सुनेको कुरा चाहिँ मेरो श्रीमानलाई सुनाउन पाएँ, मेरा छोराछोरीलाई सुनाउन पाएँ, मेरो सासूलाई सुनाउन पाएँ, मेरो बुहारीलाई सुनाउन पाएँ, कस्तो हुन्थ्यो।
भन्ने हुन्छ।
हामी आफू बन्न चाहँदैनौँ।
जीवन विज्ञानमा आउनेहरूले पनि भन्छन् होइन, त्यसो सकेसम्म म परिवारका सबैलाई ल्याउँछु भन्छन् होइन, एक दुईवटा पालीमै
सुरुमै आउन पाएको छैन, म त परिवारै लिएर आउँछु। एकपटक आयो, एकजना आयो, उसले के भन्छ, म सबै परिवार ल्याउँछु। परिवार ठ्याक्क ल्याएको छ र कसरी आउँछ, म आउँदैमा परिवार आउँछ र आउँदैन नि। तर हामीलाई किन त्यस्तो लाग्छ भने स्वभाव हो हाम्रो, जे अलिकति केही मिठो खानेकुरा पायो भने नि सबै परिवारलाई पहिला खुवाउन पाए हुन्थ्यो भन्ने लाग्छ नि। परिवारलाई दिन मन लाग्छ कि पहिला। यही मनस्थितिको कारणले गर्दा श्रीमती आयो या श्रीमान आयो, उसले श्रीमान श्रीमती आफ्नो जो छ घरमा भएकोलाई भन्छ, यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ, उसले खालि त्यसको बढाइ गर्छ। अब आहा यस्तो राम्रो आज पनि गएको छ, यहाँ त यति राम्रो नि, ध्यान गर्दा त यस्तो फाइदा हुँदो रहेछ, यति राम्रो हुँदो रहेछ भन्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, श्रीमानलाई दिक्क लाग्न थाल्छ घरको मान्छेलाई, ए जहिले पनि गर्छ। अनि कुनै दिन जाउँ भन्यो भने पनि उसले मान्दैन। त्यसको सट्टामा नभन्ने, राम्रो लाग्यो आफूलाई, जस्तो श्रीमती आयो, श्रीमतीलाई ध्यान गर्न असाध्यै मन पर्यो, राम्रो लाग्यो, यहाँ आएपछि मानिसको स्वभाव परिवर्तन हुँदो रहेछ, उसभित्र चलिरहने नकारात्मक विचारहरू हट्दो रहेछ, व्यक्ति शान्त हुँदो रहेछ भन्ने थाहा पायो, बुझ्यो र आफूले पनि भोग्यो भने उसलाई सिधा जाउँ नभन्ने, उसको सट्टामा श्रीमानका साथीहरू हुन्छन् नि, साथीहरू मार्फत श्रीमान आयो भने स्थायी हुन्छ। र श्रीमतीले पहिल्यै बढाइ गर्नुहुन्न यो ठाउँको, म ध्यानमा गएको थिएँ भने कस्तो रहेछ त ध्यान भन्दा अँ ठिकै रहेछ, राम्रै लाग्यो, यति मात्रै, यति मात्रै भन्ने।
अनुभव गर्नु नि, आफै अनुभव गर्नु नि भन्ने।
अब कस्तो रहेछ भन्दाखेरि तपाईँ गएर हेर्नुहोस् न, अब मलाई त ठिकै लाग्यो अरे, जाँदाखेरि रमाइलो छ, गएको छु, त्यतिसम्म भन्न सकिन्छ, ठिक छ भन्न चाहिँ सकिन्छ। तर यस्तो ठिक रहेछ, उस्तो ठिक रहेछ, यहाँ भनेको यो कुरा राम्रो, यो कुरा राम्रो, दुनियाँ बेली विस्तार हामीले लगाउन थाल्यौँ भने अब सम्बन्ध बिग्रियो। किनभने श्रीमतीलाई जे मन पर्यो त्यसको समर्थन गर्नु भनेको श्रीमान आफूलाई अपहेलित भएको ठान्छ, आफ्नो अहङ्कार कमजोर भएको ठान्छ। यहाँ अहङ्कारको समस्या छ नि त। त्यसैले श्रीमतीलाई पनि त्यस्तो लाग्छ, श्रीमान जहाँ गयो नि त्यो ठाउँ राम्रो लाग्यो
उनीहरूमा दूरी छैन भने त बडा राम्रो, फेरि सबैमा दूरी हुन्छ भन्ने होइन, एउटाले भनेको मान्ने, सहृदयता स्वीकार्ने, फेरि श्रीमानले भनेको बाहेक श्रीमती नमान्ने पनि हुन्छ, श्रीमतीले भनेको सबभन्दा ग्रहण गर्ने पनि हुन्छ। त्यो त सौन्दर्य भइहाल्यो, नहुनेको हकमा भन्दैछु हामी।
होइन। यस्तो सहृदयता विरलै हुन्छ, धेरै कम हुन्छ। होइन भने हेर्नुहोस्, हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध मोहबाटमा टिकेको छ, स्वार्थमा टिकेको छ, यहाँ प्रेम छैन। प्रेम भइदियो भने चाहिँ त श्रीमान जहाँ गयो उसले जे मन परायो त्यही गर, श्रीमती जहाँ गइरहेको छ ऊ खुसी भएको देख्न चाहन्छ कि। जहाँ प्रेम छ त्यहाँ एक अर्काको खुसीको हुन्छ। म तपाईँसँग मेरो प्रेम छ भने तपाईँ खुसी भएको देखेँ कि मलाई पुगिहाल्यो, अरू केही चाहिन्न, तपाईँ खुसी भइदिए पुग्छ। अब जहाँ मोह छ त्यहाँ चाहिँ तपाईँले मलाई खुसी बनाउनु पर्छ। अब यहाँ त आफ्नो खुसी नै चाहिएको छ, उसको खुसी होइन। त्यसकारण हाम्रो एकअर्कालाई प्रयोग गर्ने मनस्थितिबाट सम्बन्ध बनाएको छ, स्वार्थको सम्बन्ध छ। त्यसकारण अधिकांश यो समस्या आउँछ। बुझौँ, मनस्थिति बुझौँ, श्रीमानको मनस्थिति कस्तो हुन्छ त्यसलाई जसले पढ्यो र बुझ्यो उसले त्यही अनुसारको व्यवहार गर्छ। श्रीमतीको मनस्थिति कस्तो हुन्छ जसले पढ्यो मनलाई र बुझ्यो उसले त्यही अनुसारको व्यवहार गर्यो भने सम्बन्ध अत्यन्तै सुमधुर हुन्छ र हामी उसलाई जस्तो चाह्यौँ त्यस्तो गराउन सक्छौँ, उसले आफूले भनेको मनाउन सक्छौँ।
हामीले जहाँ लैजान चाहन्छौँ उसलाई लैजान सक्छौँ, तर मनस्थिति बुझ्नुपर्छ र उसको मन अनुकूलको व्यवहार गर्नुपर्छ। उसको अहङ्कार कस्तो छ त्यही अहङ्कार, उसैको अहङ्कारलाई समातेर काम गऱ्यौँ भने जे चाह्यो त्यो गराउन सक्छौँ। आफ्नो अहङ्कारलाई चाहिँ समात्यौँ भने उसले कहिल्यै मान्नेवाला छैन, हाम्रो भनाइ मान्दैन र हाम्रो सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्धमा दूरी आउँछ। त्यसैले एक अर्कालाई उपदेश दिने होइन, ठिक छ आफ्नो कुराको हल्का रूपमा जानकारी, मैले यसो गरेँ यसो गरेँ, यहाँ यस्तो भयो, राम्रो रहेछ यति भन्ने, तर यो कारणले राम्रो छ, यस्तो राम्रो रहेछ, तिमी पनि गर, अरू मान्छेहरू कति सुध्रिया छन्, तिमीलाई पनि ध्यानमा लैजान पाए सुध्रिन्थ्यौ कि, तिमी पनि अलि राम्रो हुन्थ्यौ कि त्यहाँ लैजान पाए। अब यसरी भन्यो भने उसको अहङ्कारमा चोट लाग्छ, कहिल्यै जाँदैन, कुनै काम पनि हामीले आफूले भनेको गराउन सक्दैनौँ। यसै गरी साथीभाइमा पनि हुन्छ, समाजमा पनि हुन्छ, सबै ठाउँमा यही नियम लागू हुन्छ। छोराछोरीमा जे लागू भयो, श्रीमान श्रीमतीमा जे लागू भयो, अरू साथीभाइ इष्टमित्रमा पनि यस्तै हुन्छ। हामीले विचार के गर्नुपर्छ भने मैले उपदेश दिँदाखेरि उसले आफू सानो भएको अनुभव नगरोस्। मैले भन्न त उसकै भलाइको लागि भने हो नि, तर भलाइको लागि भने पनि उसको अहङ्कारमा धक्का लाग्ने कुरा भन्यो भने उसले मान्दैन। ऊ कोही पनि ठुलो भएको हेर्न चाहँदैन कि मानिसलाई आफूलाई ठुलो बनाइदियो भने मनपर्छ। अहिले मैले तपाईँलाई भने तपाईँ त बडो असल मान्छे हुनुहुँदो रहेछ, कति मिठो बोल्नुहुन्छ, कति राम्रो कुरा गर्नुहुन्छ, अलिकति बोल्न पाएको छैन, कहाँबाट आउँछ तपाईँलाई कुरो, कसरी समाउनुहुन्छ, तपाईँको थोरै प्रशंसा गरेँ भने तपाईँ दङ्ग पर्नुहुन्छ। तर मैले अहिले तपाईँलाई भने होइन तपाईँको कुरा धेरै चाहिँ राम्रो छैन, केही राम्रा छन्, केही कुरा त मलाई चित्त बुझेन भन्यो भने तपाईँ खुसिरिक्क परिहाल्नुहुन्छ। मानिसले आफू कमजोर भएको हेर्न चाहँदैन, आफू ठुलो भएको हेर्न चाहन्छ।
त्यो उसको समस्या होइन, उसको त्यो मनोविज्ञानकै, हर्मोनकै, चिन्तनकै, मनस्थितिकै, यिनीहरूकै प्रतिबिम्ब त हो।
यसलाई बुझौँ न, पहिला आफ्नो मनलाई बुझौँ। आफ्नो मनलाई भलिभाँति बुझ्यौँ भने बडो सजिलो हुन्छ कि म कस्तो भयो भने खुसी हुन्छु, मलाई अरूले कस्तो व्यवहार गर्यो भने खुसी हुन्छु, अरूले उपदेश दिएको मलाई मनपर्छ कि पर्दैन, त्यतातिर राम्रोसँग हामीले हेऱ्यौँ भने अरूले उपदेश दिएको क्षणलाई अनुभव गऱ्यौँ, त्यो बेलामा सजग भइदियौँ र अरूले उपदेश दिँदाखेरि मेरो मनस्थिति यो बन्यो भन्ने लाग्यो भने अनि हामी अरूलाई त्यस्तो दिँदैनौँ, किनभने आफूलाई थाहा हुन्छ नि त यसरी उपदेश दियो भने यो नराम्रो हुँदो रहेछ, अनि हामी पनि अरूलाई उपदेश दिँदैनौँ र सम्बन्ध राम्रो हुन्छ। हेर्नुहोस्, आज जे जति पनि सम्बन्धमा अप्ठ्यारो परेको छ, सम्बन्ध बिग्रिएको छ भने चाहे श्रीमान श्रीमतीको सम्बन्ध, बाउ छोराको सम्बन्ध, दाजुभाइ दिदीबहिनीको सम्बन्ध, कुनै पनि सम्बन्धमा बाधा पुगेको छ, सम्बन्ध बिग्रेको छ भने एउटै मात्रै कारण हो, म आफू ठुलो बन्नु र उसलाई सानो बनाउनु। र म ठुलो बनेपछि त सानोलाई उपदेश दिनु स्वाभाविक कुरा हो, किनभने जहिले पनि उपदेश जान्नेले नजान्नेलाई दिन्छ, ठुलोले सानोलाई दिन्छ, सबलले निर्बललाई दिन्छ। त्यसकारण अर्कोलाई निर्बल बनाउनु, दुर्बल बनाउनु र आफू सबल भएको प्रमाणित गर्न खोज्नु सम्बन्धको लागि सबैभन्दा ठुलो धक्का हो। यसबाट सम्बन्ध बिग्रिन्छ।
एउटै परिवारमा पनि फुपूहरूमध्ये कुन फुपूसँग चाहिँ सबभन्दा मिलिन्छ भन्दा जसले मित्रवत व्यवहार गर्छ। मामाहरूसँग पनि कान्छो मामै पनि घमण्डी छ, उपदेश दिन्छ भने त्योसँग होइन, उमेर धेरै फरक होस्, अर्को मामासँग चाहिँ मिल्ती हुन्छ नि। जसले उपदेश बढी दिन्छ त्योसँग दूरी रहिहाल्छ।
उपदेश दिने मान्छे अगाडि आएर तिमी यो गर बाबा, मामाले भन्यो भान्जा तिमीले यो गरेर चाहिँ मलाई चित्त बुझेन है, यस्तो यस्तो गरेर छौ, यो चाहिँ नगर, यस्तो काम गर, तिम्रै लागि भने हो क्यारे, मेरो लागि हो र भनेर मामाले भन्न थाल्यो भने मावली जानै मन लाग्दैन।
सिधै भन्यो भने,
सिधा भन्यो भने जान मन लाग्दैन। पहिला पहिला त्यही मामा घर कति प्यारो लाग्थ्यो, उपदेश दिन लाग्यो भने त्यो मामा घर जान मन लाग्दैन। र भान्जाहरूलाई घर नआऊ भन्ने इच्छा छ, भान्जाहरू आएको मन पर्दैन भने केही गर्नु पर्दैन, उपदेश दिन सुरु गर्नुहोस्, आउँदैनन् भोलिदेखि सिद्धियो।
उपदेश हुन्छ।
कुनै पनि मान्छेलाई हटाउनु छ भने बडो राम्रो तरिका छ। कुनै पनि मानिस आफ्नो घरमा आएको मन पर्दैन, नआइदिए हुन्थ्यो भन्ने लाग्छ भने उपदेश दिन सुरु गर्नुहोस्, आफै आउँदैन। उसलाई नआइजाऊ भनेर भन्नै पर्दैन। हामीलाई चाहिँ उपदेश दिएर गुण लगायौँ भन्न ठान्छौँ हामी, हामीले गुण लगाउँदैनौँ। उपदेश दिएर उसलाई यो गुण लगाउनु होइन, उसलाई दबाउनु हो। त्यसकारण यो दबाउने कार्यले कसैको कहीँ पनि भलो हुँदैन। ऊ बन्दा पनि बन्दैन, उल्टो उसँगको सम्बन्ध पनि बिग्रिन्छ। यो दुईतिर घाटा हुने काम किन गर्नु?
त्यसकारण उपदेश नदिने। यहाँ कोही उपदेश दिएर सप्रेको इतिहासै छैन, इतिहासै छैन भाइ, किन हामी दिने? जतिसुकै राम्रो कुरा होस् न, कोही मान्दैन कि दुनियाँ यसै गरी चलाएको छ नि। यहाँ राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, सबैको आफ्नो भोग भाग छ, आफ्नो कर्म छ, आफ्नो कर्मको फल त सबैले भोग्नै पर्छ। त्यसैले गर्दाखेरि कसैले दुःख भोगिरहेको छ भने उसले जस्तो कर्म गर्यो उसले त दुःख भोग्छ। जसले हात आगोमा हाल्यो उसको त हात पोल्छ, दुखाइ त उसले अनुभव गर्छ। त्यसमा हामी रोक्न सक्दैनौँ। कर्म अनुसारको फल हुन्छ, तर उसलाई सुधार्ने तरिका छ। ऊ जस्तै भएर चाहिँ सुधार्न सकिन्छ, ऊभन्दा ठुलो भएर सुधार्न खोज्यौँ भने सुधार्न सकिन्छ।
हस्, किनभने जस्तो दृष्टि उस्तै सृष्टि। तपाईँ जहाँ पुग्नु छ त्यहाँ नपुगिकन त्यसलाई ग्रहण गर्न सक्नुहुन्न। तपाईँले आकाशमा पुग्न छ भने, पन्छी जस्तै बन्न छ भने त्यहीँ उड्नु पर्यो। इनारभित्र तपाईँ पानी ल्याउनु छ भने त्यहीँनिर बाल्टी डुबाउनु पर्यो, परबाट गरेर हुँदैन। त्यसैले जस्तो छ त्यसलाई त्यसरी नै गर्न सकियो भने मात्रै त्यो सही हृदयता पनि हुन्छ र त्यो उपदेश उपदेश नभएर एउटा मार्गनिर्देशन सल्लाह हुनसक्छ। धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दुई दिने श्रृङ्खलामा हामीले उपदेशका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।